नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर विश्व कोरोनाको त्रासदीमा छ र विश्वमा कोरोनाको महामारी सङ्क्रमित बढिरहेका छन्। भारत नेपाल लकडाउनको अवस्थामा छ र भारतमा पनि 3 जोनमा खोलेनी भन्ने समाचार छ, खुलेको छ आजबाट कई ठाउँमा खोलेका पनि छन्, ग्रिन सिग्नल दिएका छन्। र नेपाल वास्तवमा अहिले नेपालमा पूर्ण रूपमा लकडाउन छ र भारतमा विभिन्न क्षेत्रमा छरिएका नेपाली दाजुभाइहरू अहिले बिचल्लीमा छन्। चाहे वो इलाज गर्न आएका हुन्, चाहे तीर्थस्थलमा आएका हुन्, चाहे नोकरी पेसाको लागि आएका हुन्, या विभिन्न प्रकारका मजदुर वर्गहरू खास तौरमा मौसमी क्षेत्रमा काम गर्न आउँछन्, चाहे वो धान काट्न हो, गहुँ काट्न हो, या कुनै आँपको बगैँचा हो, सेबको बगैँचा हो, कुनै पनि क्षेत्रका मा काम गर्नेहरू मजदुरहरूलाई वास्तवमा पीडा परेको छ। त्यसैको निम्ति हामीले हर क्षेत्रबाट सन्देश दिनको निम्ति हामीले बोलाएर ल्याउँछौँ। आज हामी त्यो आउँदै हुनुहुन्छ, काफी सिनियर जर्नलिस्ट हुनुहुन्छ। उहाँ विगत 15 र 16 सालदेखि पत्रकारिता गर्दै आउनुभएको छ। उहाँ नेपाल टेलिभिजन कार्यक्रम समृद्धितर्फ हाम्रो यात्राकी प्रस्तुता हुनुहुन्छ। हाम्रो यात्रा डट टीभीकी सञ्चालिका साथै समाजसेवीका हुनुहुन्छ र सक्रिय हुनुहुन्छ। उहाँ निडर पत्रकारिता हुनुहुन्छ। रोजी ढकाल पराजुलीजी हाम्रो एनबिआई न्युजमा आउनुभएछ। रोजीजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, रोजीजी, यतिखेर तपाईँलाई खास तौरमा 1 मईको तपाईँको जन्मदिन थियो र 1 मईको तपाईँको चाहिँ जन्मदिन काफी सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। हामीले एनबिआई न्युज मार्फत पनि काफी हेऱ्यौँ। तपाईँलाई धेरैले शुभचिन्तकहरूले तपाईँलाई जन्मदिनको बधाई दिए र तपाईँले यो जन्मदिन कसरी मनाउनु भयो? खास तौरमा तपाईँले केक काटेको त देखिएन, अनि कसरी मनाउनु भयो तपाईँले जन्मदिन?
सर्वप्रथम त तपाईँको यो इन्डियाबाट सञ्चालन हुने एनबिआई न्युजमा चाहिँ दुई शब्द राख्न दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद हेमन्तजी। मैले यसपालि मेरो जन्मदिनको दिन चाहिँ केक काटेर होइन, मैले जन्मदिनको दिन चाहिँ वृक्षारोपण गरेर चाहिँ मेरो जन्मदिन मनाएको छु होइन, बिरुवा रोपेर। यो जन्मदिनमा वृक्षारोपण भन्ने एउटा अभियान चाहिँ हाम्रो पत्रकार साथीहरू, लमजुङको साथीहरूले चाहिँ यो अभियान चलाउनु भएको छ होइन, चलाउँदै आउनु भएको छ। अनि यसमा चाहिँ मैले पनि उहाँहरूसँग चाहिँ एकबद्धता जनाउनलाई चाहिँ एउटा बिरुवा रोपेर चाहिँ एउटा सन्देश दिनलाई चाहिँ उहाँहरूले गरेको अभियानलाई चाहिँ साथ दिएको छु। यसको सन्देश चाहिँ कस्तो भने म त थोरै बताउन चाहन्छु। एउटा व्यक्तिले आफ्नो जन्मदिनमा होइन वर्षमा न्यूनतम एउटा मात्रै बिरुवा रोपेर हुर्काउन सके पनि होइन वर्ष दिनमा करोडौँ बिरुवाहरू हुर्कने, यस राम्रो प्रभाव पार्ने र नेपाली मौलिक संस्कृतिको रूपमा स्थापित गरी चाहिँ विश्व समुदायमा चाहिँ नेपाल प्रकृतिको संरक्षण गर्ने देश, वातावरण मैत्री देश, असल र सभ्य नागरिकको चाहिँ एउटा पहिचान भएको देशको रूपमा चिनाउने चाहिँ उहाँहरूको एउटा उद्देश्य रहेछ।
हजुर,
अब प्राकृतिक विकास हुनबाट रोकिने यो पनि सन्देश जान्छ होइन, वातावरण स्वच्छ सफा हराभरा बनाउने, जस्तै मानिस जस्तै कैयौँ जीव कैयौँ प्राणीहरू चाहिँ पृथ्वीमा हुन्छन् होइन, मानव मात्रै नभएर पृथ्वीमा हरेक प्राणीहरू रहेका हुन्छन्। यिनीहरूको पनि बाँच्ने अधिकारको चाहिँ सम्मान गर्ने कार्ययोजना रहेको उहाँहरूको अभियानलाई चाहिँ म एकदमै सम्मान गर्छु। यो अभियानले चाहिँ सबैको साथ र सहयोग समर्थन प्राप्ति गरोस्, यो उद्देश्यमा चाहिँ प्राप्तिमा चाहिँ सफलता हासिल होस् भन्ने चाहिँ यो जन्मदिनमा वृक्षारोपणका अध्यक्ष, यो समितिका अध्यक्ष हुनुहुन्छ हाम्रो अभियन्ता वासुदेव सेडाई, उहाँलाई लगायत उहाँका सम्पूर्ण टिम साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिल्कुल, रोजी ढकाल पराजुलीजीले वास्तवमा सराहनीय बात बताउनुभयो। हर व्यक्तिले यदि समग्र नेपाल क्या विश्वमा एक व्यक्तिले यदि जन्मदिनमा केक काटे तापनि यदि एउटा वृक्षारोपण गरे यो विश्व पर्यावरणलाई धेरै सहयोग र धेरै यो पर्यावरणको जो हानि भएको छ कहीँ न कहीँ हामीले त्यसलाई बचत गर्न सकिन्छ भन्दै उहाँले एउटा वृक्षारोपण कार्यक्रमको धेरै सराहनीय समाज तपाईँलाई खास तौरमा यो बताउनु भयो। रोजीजी, अहिले खास तौरमा विश्व पत्रकार स्वतन्त्र दिवसको पाली विपत्तिका बेलामा पनि तपाईँहरूले खास तौरमा काफी नेपालभरिमा जो पत्रकारिताको सराहनीय भूमिका रहेको छ त्यो कसरी भएको छ र के सहयोग छ सरकारको, यस सन्दर्भमा बताइदिनुहोस्।
अहिलेको अब यो कोरोना भाइरसको यत्रो सङ्क्रमण होइन, लकडाउनको बेला चाहिँ नेपाली पत्रकारिता सधैँ विभिन्न समस्या समाधान गर्दै आएको छ र पहिल्यैदेखि नै नेपाली पत्रकारिता सधैँ विभिन्न समस्या सामना गर्दै आइरहेको छ, अहिले मात्र होइन, होइन। र आफूले विश्वसनीयताका सन्दर्भमा उठाएको प्रश्न सँगै राजनीतिक र सरकारबाट लिइने कदमहरूसँग जुझ्ने र सामना गर्ने चुनौती छ। अब यसै बीच यो मानवीय समस्या यतिखेरको अवस्था होइन, यो कोरोना भाइरसको यस्तो सङ्क्रमणको बेला, यस्तो समस्याका बेला होइन, यसबाट सतर्क रहने आवश्यक प्रविधिहरूको अभावमा पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नु परेको छ। सरकारले न्यूनतम आवश्यक प्रविधि र सामग्रीहरू व्यवस्था नगरिएको भए तापनि होइन, नगरिएको अवस्थामा पनि आफ्नो जिम्मेवारी साथ पुरा गरिरहेका छन् हाम्रा साथीभाइ, पत्रकार साथीभाइहरूले।
बिल्कुल बिल्कुल। रोजीजी, पत्रकारहरूको यो कोरोना भाइरसको बेला कस्तो भूमिका छ र कसरी सूचना प्रवाह गर्नुभएको छ यतिखेर, खास तौरमा यो बेलामा, यो लकडाउनको समयमा?
फेरि भन्नुहोस् त, बुझिएन।
यतिखेर पत्रकारिताको काफी सराहनीय भूमिका छ र पत्रकारहरूको यो कोरोना भाइरसको बेलामा पनि कसरी सूचना प्रवाह गर्नुभएको छ तपाईँले, समग्र नेपाली पत्रकारिताहरूले?
अब नेपालको सन्दर्भमा भन्नुपर्दा होइन, अहिलेको यो सङ्क्रमण, कोरोना भाइरसको यस्तो सङ्क्रमणको बेला, यो लकडाउनको बेला पनि होइन, अब नेपाली पत्रकारहरू चाहिँ अन्य मुलुकको तुलनामा आर्थिक र प्राविधिक हिसाबले चाहिँ निकै कमजोर नै छौँ होइन। तथापि यो विपत्तिको समयमा आफू समस्यामा रहेर पनि, आफू समस्यामा जोखिममा रहेर पनि समाजलाई सचेत बनाउने र सरकारलाई चाहिँ घचघचाउने, खबरदारी गर्ने काम गरिरहेका छौँ, यति भन्न चाहे।
हजुर हजुर। रोजीजी, सरकारसँग के कस्तो अपेक्षा राख्नु भएको छ? कस्तो जस्तो कि सुरक्षाकर्मी, स्वास्थ्यकर्मीलाई त सरकारले हेरेको छ, तर पत्रकारितालाई के कसरी गरेको छ, के कसरी हेरेको छ, त्यसमा के अपेक्षा राख्नुहुन्छ तपाईँहरू सरकारसित?
अहिले यो सङ्क्रमणको बेला सरकारले पत्रकारितालाई चाहिँ सकारात्मक रूपले हेर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। यो समय र परिस्थिति जोखिमपूर्ण भए तापनि यो बेला, यस्तो सङ्क्रमणको बेला, यो विपत्तिको बेला होइन, समय र परिस्थिति जोखिमपूर्ण भए तापनि आफ्नो जिम्मेवारी निर्वाह गर्दै यस्तो अवस्थामा समाज र राष्ट्रमा देखिएका गलत क्रियाकलाप, व्यथिति होइन, भ्रष्टाचार इत्यादिको चाहिँ विरुद्ध समाचार लेखेर चाहिँ यो सुशासन कायम हुने हो होइन त्यो चाहिँ थाहा छैन होइन। तर खबरदारी गर्ने पत्रकारहरू भने चाहिँ जहिले असुरक्षितै हुन्छन्, भ्रष्टाचारीहरूसँग पनि असुरक्षितै भएको महसुस गरिन्छ होइन। सरकारले यो पत्रकारितालाई चाहिँ सकारात्मक रूपले चाहिँ हेरोस् भन्ने चाहिँ चाहना छ। एउटा पत्रकारले चाहिँ स्वास्थ्यकर्मी सरह नै काम गर्छ, तर व्यवहार चाहिँ सहयोगी छैन, अप्ठ्यारोमा नै छौँ, अप्ठ्यारोमा नै काम गरिरहेका छौँ भन्ने महसुस भएको छ।
बिल्कुल। रोजीजी, यतिखेर खास तौरमा नेपालमा यो वैशाख 25 गतेसम्म त लकडाउन भएको छ, तर 25 पछि के कस्तो हुन्छ र नेपालमा 3 जोनमा राख्ने भन्ने सुनिएको छ, र लकडाउनलाई के कस्तो हुन्छ, बढ्ला घट्ला, केही दुई सौ यस विषयमा केही सूचना दिन सक्नुहुन्छ?
नेपालको सन्दर्भमा अहिले चाहिँ वैशाख 25 सम्म त लकडाउन छ। वैशाख 25 पछि चाहिँ सिङ्गो देशलाई नै स्वास्थ्य सम्बन्धी तथ्याङ्क र वैज्ञानिक विश्लेषणका आधारमा चाहिँ 3 क्षेत्रमा चाहिँ विभाजन गरी सोही अनुसार चाहिँ लकडाउनलाई खुकुलो पार्ने भन्ने चाहिँ तयारी भित्र आन्तरिक छलफल भएको छ होइन।
हजुर
जस्तो 3 क्षेत्रमा चाहिँ अब ग्रिन जोन, येलो जोन र रेड जोन भनेर 3 क्षेत्रमा विभाजन गरिएको छ। ग्रिन जोनमा यसमा चाहिँ पर्ने क्षेत्रमा चाहिँ लकडाउन हटाएर सबै क्रियाकलाप चाहिँ खुला राखिने, येलो जोनमा चाहिँ यसमा पर्ने क्षेत्रमा चाहिँ मुख्य क्रियाकलाप मात्रै गर्ने, खुला मुख्य क्रियाकलाप मात्रै खुला गरिने र रेड जोनमा चाहिँ यसमा पर्ने क्षेत्रमा चाहिँ लकडाउन जारी राख्ने त्यस्तो कुरा छ होइन। अब 29, त्यसै गरी 29 जिल्लामा चाहिँ रेड जोन परेका छन् होइन।
हजुर
28 जिल्ला चाहिँ येलो जोन परेका छन् र 20 जिल्ला चाहिँ हरियो जोन भनेर यसरी चाहिँ छुट्याएको छ होइन। यो चाहिँ अब अलिकति भारतसँग जोडिएका सीमाहरू छन्, जस्तो सुदूरपश्चिममा कैलाली, कञ्चनपुर, दार्चुला र बैतडी
बिल्कुल। हजुर
यिनीहरूलाई चाहिँ रेड जोनमा राखिएको छ। अब सरकारले थप 15 दिनसम्म लकडाउन लम्ब्याउने र अन्य जिल्लामा चाहिँ आंशिक किसिमले चाहिँ आंशिक लकडाउन चाहिँ खुल्ला पारेर काम गर्ने भन्ने आन्तरिक छलफल हो होइन।
हजुर,
पहेँलो क्षेत्रमा पर्ने जिल्लामा आंशिक लकडाउन जारी राख्ने, तर रातो क्षेत्रमा पर्ने जिल्लामा चाहिँ अब जस्तै अलिकति प्रवेश निषेध, आवजावत कम गरेर प्रवेश निषेध गर्ने भन्ने किसिमको त्यस्तो खालको सल्लाह सुझाव अनुसार चाहिँ आन्तरिक छलफल भइरहेको छ।
पूर्ण रूपमा लकडाउनै रह्यो। बिल्कुल। अच्छा रोजी, यो भन्नुहोस्, यतिखेर खास तौरमा भारतमा बसेका मजदुरहरू, समग्र जनताहरू नेपाल आउन चाहन्छन् र सरकारको भनाइ छ कि हामी अहिले नेपाल भित्र्याउने अवस्थामा छैनौँ, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् अनि पछि तपाईँहरूलाई चाहिँ जरुर हामी भित्र्याउँछौँ, तर यतिखेर हामीलाई अलि असहज हुन्छ। त्यसो हुँदाखेरि यहाँका जनताले पनि हामीलाई चाहिँ दबाब पारेका छन् कि भारतबाट जनता नल्याउनुहोस् भनेर। यो के सच्चाइ छ? सरकारलाई वहाँका जनताले वाकईमा रोकेकै छन् त?
अब यस्तो छ, सरकारले पनि होइन, अब हाम्रो तीन तहको सरकार छ होइन, प्रादेशिक सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार गरेर होइन। अब भारतमा हुने सीमामा हुने मजदुर होइन, नेपालबाट नेपालका जति पनि मजदुरहरू हुनुहुन्छ नेपाल भित्रिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जे होस् व्यवस्थापन अहिले व्यवस्थापनकै क्रममा छ, उहाँहरूलाई भित्राउने कोसिस जारी नै छ।
हजुर हजुर, धन्यवाद रोजीजी, हाम्रो एनबिआई न्युजमा आउनुभयो र रोजीजी यतिखेर समग्र सम्पूर्ण देश विदेशमा रहनुहुने एनबिआई न्युजका दर्शकहरूलाई पनि केही सन्देश दिनुहोस्।
अब धन्यवाद सबै यो ABI news television इन्डियाबाट प्रसारण हुन्छ होइन, तपाईँको यो टेलिभिजनमा मलाई शब्द बोल्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
NBI news, NBI Nepalese voice in India. हजुर
अब यस टेलिभिजनका सञ्चालक, निर्देशक, कार्यक्रम प्रस्तोता हेमन्त अधिकारीजी लगायत यस टेलिभिजनका सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जरुर जरुर, धन्यवाद। यो खास तौरमा विपत्तिको बेलामा केही सन्देश दिनको लागि हामीले रोजी ढकाल पराजुलाई हामीले बोलाएका थियौँ र उहाँ विगत 15-16 वर्षदेखि वास्तवमा उहाँ सिनियर जर्नलिस्ट पनि हुनुहुन्छ र उहाँ जो छ आफ्नै टेलिभिजन कार्यक्रम समृद्धितर्फ हाम्रो यात्रा की प्रस्तुता पनि हुनुहुन्छ उहाँ र हाम्रो यात्रा .com टेलिभिजनकी सञ्चालिकाको साथै उहाँ समाजसेवा र निडर पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँ हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो। यसको लागि उहाँलाई हामीले एनबिआई समस्त एनबिआई न्युजका परिवारले उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छ।
हस्,
नमस्कार रोजीजी, नमस्कार।
नमस्ते।
हजुर, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.